Good morning everyone. So अहिले चाहिँ बिहान बिहान म जाँदैछु गोकर्णेश्वर महादेव मन्दिर। सो अहिले भर्खरै कति 5 बजी अनि एक्लै जाँदैछु अहिले चाहिँ। सो आज हजुरहरूलाई पनि म सँगै लान्छु गोकर्णेश्वर महादेव मन्दिरको दर्शन गर्न या सबै देखाउन कस्तो छ के छ भनेर। अभियसली अब तपाईँहरूलाई थाहा छ होला, अभियसली जानु पनि भएको छ होला गोकर्ण मन्दिर, तर जानु भएन, देख्नु भएन, आउनु भएन भने हेर्नुहोस् मजाले। अभियसली जानुभएको छ, हेर्नु भएको छ भने फेरि हेर्नुहोस् बिहान बिहान माहौल कस्तो छ, भाइब कस्तो छ भनेर। अनि अहिले चाहिँ एक्लै जाँदैछु। अस्ति बहिनीसँग गएको थिएँ, त्यो पनि भिडियो बनाएको थिएँ, तर कारण के भयो त्यो भिडियो नै राम्रो लागेन, चित्त बुझेन बनाएको। अनि फेरि आज एक्लै जाँदैछु। अब त्यही हो, यस्तो छ बाटो चाहिँ, अब यस्तै हो है पानी पर्ने सिजनमा। यो सब एकदम बिस्तारै देखाउँछु म कस्तो छ भाइब बिहान बिहान। It's really peaceful, कोही छैन मान्छे खासै। And you can see the परेवाहरू पनि बिहान बिहानदेखि आएर बसिरहेछ। I don't think कस्तो क्लियर देखिरहेको छ किनकि अझै राति पनि छ। But look at the reflection of light त्यो मन्दिरनिर तलबाट। It's really good. I think the temple has been going on very well. अहिले लास्ट टाइममा चाहिँ because पहिला अति अर्कै थियो मन्दिर। Now the structure and the ambience, vibe, everything is changed totally. Still under construction भनौँ, कति कुराहरू बन्दैछ। Oh, I don't know bro, what the hell is this? First time देखाएँ मैले यता यसरी पर्दा लगाएको, मैले फर्स्ट टाइम देखेँ यार। किन हो यो? I don't know why. यो रुख पनि देखाउँछु भन्ने थियो तर I don't know, पर्दा लगाएर छ यहाँ त। व्हाइट पर्दाले पुरै बेर रहेछ, I don't know के हो। सो मन्दिर आउने बित्तिकै फर्स्ट एन्ड फर्स्ट चाहिँ जान्छौँ खोलामा। खोलामा गएर पानी यसरी हात धुन्छौँ यहाँ, अनि will take that water अलिकति, सरी, अलिकति पानी लिएर यहाँ यसरी चढाउँछौँ। अनि यहाँ मन्दिर ढोक्छौँ, त्यसपछि जान्छौँ माथि। आफूलाई जल के भन्छ यसलाई, अब यो यहाँबाट चाहिँ आफूलाई चोखो गरे भनौँ न। यो सबै चाहिँ पहिला ड्याडी हजुरबाहरूले सिकाउनु भएको थियो मलाई। यसरी घन्टी बजाएर we'll walk through upstairs. And we came to the entrance of our temple. So भित्र गएर हजुरहरूलाई नि देखाउँछु, अलिअलि देखाउनु त मिल्दैन होला भित्र। यता बाजेले चाहिँ पुरै पाठहरू गर्दै हुनुहुन्छ। So let's not disturb him. मैले चाहिँ यहाँनिर शिव ताण्डव अलिअलि आउँछ मलाई, त्यो गाएर रमाउनु सोचेको थिएँ, तर लाइक त्यो पाठ पढेर I won't disturb him. दुई राउन्ड हाल्छु अनि निस्किन्छु यहाँबाट।
विश्वाय सूर्यं जेन पपक्षं तं वरुणं वर्षसे दैव आगतको रथेन सुतथा मद्वाहा।
I prayed for everyone guys. हजुरहरूको लागि पनि मैले सबै विस गर्दैछु, सबै राम्रो होस्, कसैको नराम्रो नहोस्, सबैको भलो गरोस्, कसैको भलो नसकोस्।
सूर्य आत्मा जगत सुगानैडा विविधते सुसन्धि विश्वानरं सविता देव हेतु अभिजता जुवानो तथा विश्व जगत विविधे यहाँ जल कर्तव्य हम Ganga
And we have to make this world peaceful, we have to make everyone happy in life, no matter what.
Listen to this sound, guys, घरमै बसेर। वेदर नि राम्रो भइरहेछ बिहान बिहान। Look at that, sunrise पनि भएन होइन। I want to show you guys one more thing. My grandfather is no more with us right now. It's been already 4-5 years. And the one thing that I remember about him, यो मन्दिरको मेमोरी भनौँ या everything, is he used to come here every morning. अनि I used to be in that place. ऊ त्यहाँनिर मान्छेहरू बस्ने ठाउँमा, and he used to sit there and observe things, observe people, talk with his friends, stuff like that. He used to do like that, and I used to come with him for like 2-3 times कहिलेकाहीँ। And I still have that memory in my mind कि त्यो, oh, he used to be there, sit for hours and hours, chill, enjoy the vibe, talk with friends, everything like that. And I just remember and I just share that because again, time to time मैले त्यो कुराहरू बिर्सिन सक्छु। It's not for you guys to listen or हजुरहरूलाई सुन्न भन्दा पनि it's for me myself, for पछि पछिसम्म to remember this thing, because मैले नि अभियसली बिर्सिन सक्छ। बिर्सिनु चाहिँ अहिले अस्ति भर्खर मैले सोच्दाखेरि गोकर्ण मन्दिरको बारेमा भनेर सोच्दाखेरि I just got in my mind कि ए है, यस्तो भएको थियो टाइपको, यस्तो हुन्थ्यो टाइपको, and that's why I'm sharing this thing. And yeah guys, त्यही भन्दै I was enjoying this view and talking to you guys. Actually, look at that. The reflection of this light directly goes to this place and it's really awesome, guys. Vibe भने यस्तो छ मन्दिरको होइन, अभियसली घन्टीहरू यताउता। It feels really awesome to watch. It feels really awesome to be here and enjoy the vibe hours and hours सम्म। तर I won't because I don't prefer that that much. Obviously यस्तो धेरै छैन नेपालमा, हातमा गनिने छ होला 5-7वटा 10वटा मेबी। अनि हाँडीगाउँमा नि एउटा छ, तर हाँडीगाउँको अलिकति सानो प्लस प्रपर सेप छैन। यो चाहिँ अलिकति प्रपरली सेप लिएको छ, प्लस दिएको पनि छ मान्छेले, ह्युमन एफोर्ट्स पनि छ यसमा। सो त्यो चाहिँ दिउँसो देखाउँछु मैले मजाले। And the vibe is this, guys. I think I will move now. अनि त्यो के हो, त्यो शिव ताण्डवको स्तोत्र भनौँ, त्यो म त्योभित्र गाउँछु भनेको थिएँ, तर because of that बाजेले त्यो पढिरहनु भएको थियो त्यो मन्त्रहरू बुकमा, अनि I couldn't, because किन डिस्टर्ब गर्ने उहाँलाई मात्र होइन, फेरि बेकारमा भनेर अनि I didn't. तर अलिकति यहाँ भन्छु मेबी, I don't, त्यस्तो मजाले त आउँदैन, तर पहिला कलेजमा सिकेको थिएँ, I don't कस्तो हुन्छ। सो it goes like जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताभुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवर्धवल्म चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटा असम्भ्रमन्निनीपनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे प्रतिक्षणं नमो मम। धराधरेन्द्रनन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानस कृपाकटाक्ष धोरणि निरुद्धदुर्धरापति क्वचिद्दिगम्बरे विनोद मे त्वमस्तु ते। I don't know यार। I forgot मजाले धेरै नै लाइन बिर्सिसकेको रहेछ। It's been really अब 2-3 वर्ष भइसक्यो मैले यो स्तोत्र, शिव ताण्डव स्तोत्र याद गरेँ भनौँ या कण्ठ गरेँ। It's really been long time, बिर्सिसकेको छु मैले धेरै कुराहरू। ठिकै छ गाइज, यति भन्दै I think I will move to the house. अरू भनेको त्यस्तै हो गाइज, अब घर जान्छु सिधै। अनि यता ब्याकग्राउन्ड पनि राम्रो आइरहेको रहेछ, सनराइज भएन मजाले, तर and I am really been doing good, I think. सब्सक्राइबर्सहरू पनि बढिरहेको छ, लाइक्सहरू पनि राम्रै आइरहेको छ, रेस्पोन्डहरू पनि। I think you guys are enjoying my videos and please tell me in the comment कस्तो भइरहेछ भिडियोहरू, के भइरहेछ। And I'm keep scrolling, I'm keep updating, uploading भनौँ, अपडेटिङ भनौँ सबै। एन्ड यो भाइब लिँदै मजा लिँदै म जान्छु यहाँबाट। एन्ड हजुरहरू पनि प्लिज कस्तो भइरहेछ भिडियोहरू कमेन्ट हानिदिनुहोस्, भनिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। एन्ड I'm enjoying these days actually. भन्नुपर्दाखेरि चाहिँ यो भिडियो बनाउँदै हाल्नु, it's just like just for video मात्र आएको होइन, यहाँ फर the vibe पनि आएको हुइजाक पाइहालेँ मैले। सो तपाईँहरूलाई पनि दिन खोजेँ सकेसम्म। पाउनु भएको छ भने ठिकै छ, पाउनु भएको छैन भने भन्नुहोस्, अझै भएन, मजाले गर, के गरे भनेर गाली गरे नि फरक पर्दैन। It's time for me to sign up now and say goodbye to you guys. Hope you guys are doing well and still praying for good everyone. So yeah, bye bye.